कन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज, श्री राजी महाराजको वाङ्मय प्रतिमूर्ति श्रीमद तातम सागर श्रीमद बीतक साहेब लालदास महाराजले लेख्नु भएको बीतक आज तपाई हामी माझमा बीतक चर्चा प्रारम्भ गरिरहेका छौँ। परम आदरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, आजको कार्यकर्ता परिवार हुनुहुन्छ परम आदरणीय अमेरिका निवासी दिदी ज्योति, अमेरिका निवासी विद्या जोशीजी हुनुहुन्छ र उहाँको परिवार र उहाँका समस्त परिवारको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै हामी आज बीतक चर्चा प्रारम्भ गर्दैछौँ। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला र प्रणामी सञ्जाल हेर्दै गर्नुहोला। आउनुहोस् हजुर, हामी सबै यहाँहरू सबैको कोमल चरणमा म करबद्ध प्रेम प्रणाम टक्राउँदै हामी गुरु वन्दना श्रवण गर्दा जाँदैछौँ। गुरु वन्दना गाइदिन हुन भजन गायक केदार तिमल्सिनाज्यू, तबला वादकमा हुनुहुन्छ प्रवीण पोखरेलज्यू। म उहाँलाई आग्रह गर्दै हामी आजको प्रसंगमा सद्गुरु श्री देवचन्द्र महाराजजीको आज्ञा पालन गरेर महाप्रभु स्वामी श्री प्राणनाथजी अरबको यात्रा गर्दै हुनुहुन्छ। विक्रम सम्वत 1703 सालमा उहाँलाई मायाबाट मुक्त गराउनलाई सबलाई मायाबाट निकाल्न खोज्छन् भने तर उहाँलाई मायामा लगाउनको लागि अरबमा पठाउँदै हुनुहुन्छ सद्गुरु महाराजले। हेर्नुहोस् त सुन्दर साजी, आउनुहोस् हामी किन त भन्दाखेरि धेरै नै वैरागी हुनुभएको हुनाले महाप्रभुलाई केही समयको लागि वैरागी मुक्त गराउनको लागि केही समयको लागि खेता भाइको पासमा पठाउँदै हुनुहुन्छ। आउनुहोस् हामी सद्गुरुको वाणी श्रवण गरौँ।
तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। करे गुणगान हम जितना हो, करे गुणगान हम जितना उतना ही थोड़ा है। तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर।
हे गुरुवर, हजुरको सम्बन्ध हामी जोड्न पायौँ, हाम्रो जीवन धन्य भएको छ।
चराचर विश्व के मालिक तुम्हें सबके सहारे हो, चराचर विश्व के मालिक तुम्हें सबके सहारे हो। लेकर के शरण में अपनी हो, लेकर के शरण में अपनी भव बंधन तोड़ा है। तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर।
ज्ञान के दीपक मिटाया घोर अंधेरा, जला के ज्ञान के दीपक मिटाया घोर अंधेरा, कराया दर्श आत्मा को, हो कराया दर्श आत्मा को, मन विषयों से मुड़ा है तुम्हारे प्यार ने सतगुरु, अब तो तुमसे जुड़ा है। तुम्हारे प्यार ने सतगुरु अब तो तुमसे जुड़ा है। गुरुवर है गुरुवर, गुरुवर है गुरुवर। नहीं है बाण में ताकत करे गुणगान हम कैसे, नहीं है बाण में ताकत करे गुणगान हम कैसे, शरण में आ पड़े तेरी, हो शरण में आ पड़े तेरी, झूठे जग को छोड़ा है तुम्हारे प्यार ने सतगुरु, अब तो तुमसे जुड़ा है। तुम्हारे प्यार ने सतगुरु अब तो तुमसे जुड़ा है। गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर।
हे सद्गुरु महाराज, हजुरको कृपाले आज हामीले यो संसारको अनुभव गर्ने मौका पायौं, आत्मा र परमात्माको पहिचान गर्ने मौका पायौं र आज सद्गुरु श्री देवचन्द्र महाराज भित्र श्री कृष्ण होइसिन्छ भन्ने कुरा मैले जान्न नसकेर म धेरै भौटारेर म धेरै तर्पेर छटपटी रहेँ। हे सद्गुरु, हजुर नै सतगुरु मेरा श्यामाजी, मैं ऐनिस चरणे रहौं, सन्बन्ध मेरा याइसो ताथे सदा सुख ल्याउँ। हजुरसँगको सम्बन्ध मैले जोडिसके, अबको उपरान्त म परमात्मा खोज्न भौतारिने छैन, हजुरको आज्ञा गर्नेछु, पालन गर्नेछु। गुरु आज्ञा गरेपछि म गुरुको आज्ञा पालन गर्नेछु। र देवचन्द्र महाराज सद्गुरु महाराजले स्वामी श्री प्राणनाथजी मेरा ठाकुरलाई बताउनुहुन्छ, हे मेहराज ठाकुर, अरब देशमा गाङ्गजी भाइको दाजु खेता भाइ हुनुहुन्छ, उहाँ 25 वर्षदेखि अरबमा बस्नु भएको छ। उहाँले धेरै धन सम्पत्ति कमाएको होला। हामी एउटा धाम बनाऊ, आश्रम बनाऊ, त्यसको लागि धनराशि लिनको लागि जाऊ भनेर आज्ञा दिनुभयो। र सम्बत 1700 तिलोतरे मिने हुकुम हुआ श्री राज, गाङ्गजी भाइ के कामको तुम जाओ श्री मेहराज। लालदास महाराज आज्ञा गर्नुहुन्छ। र हे सुन्दर साथ, हे ब्रह्ममुनि भक्तजन, यस्तो प्रकारले खेता भाइको पासमा पठाउनुहुन्छ। खेता भाइ गाङ्गजीका गया है बल बडा र 25 वर्ष यिनको भयो, तुम सीताब जाऊ अब भनेर पठाउनुहुन्छ। र उहाँले 40 दिनसम्म नाउमा चढेर जानुहुन्छ। 40 दिन में पहुँचे जाए बडा र तब खेतेको आए मिले दही पाती हात। एउटा चिठी पठाएको थियो कि खेता भाइजी, तपाईले धेरै धन सम्पत्ति कमाउनु भएको छ, गाङ्गजी भाइले जग्गा दान दिनुभयो आश्रम बनाउनलाई, नौतनपुरी जामनगर धाम बनाउनको लागि, तर त्यो भवन तयार गर्नको लागि, मन्दिर तयार गर्नको लागि तपाईको धनराशिको आवश्यकता छ भनेर चिठी पठाउनुभयो। र महाप्रभु स्वामी श्री प्राणनाथजी यसरी जानुभयो, यात्रा गर्नुभयो र त्यतिको समय जाँदाखेरि अब दिन प्रतिदिन बित्यो, कारोबार हेर्नुभयो, धेरै धेरै ओहो राजकाज सारा त्यो अरब देशमा धेरै ठुलो उहाँको व्यापार बिजनेस रहेछ। र त्यो देखेर खेता भाइले अब थुप्रै धन सम्पत्ति दिनुहुन्छ होला आश्रम बनाउनको लागि भनेर मेहराज धेरै सेवा गर्नुभयो। तर के भयो त भन्दा धन सम्पत्ति धार्मिक तीर्थस्थलमा लगाउनको लागि पनि त्यो धन सम्पत्ति शुद्ध हुनुपर्ने रहेछ, किनभने शुद्ध भएन भने सम्भव नहुने। 4 वर्ष परवार्ते रहे बरारब, जब 4 वर्षसम्म त्यहाँ बस्नुभयो प्राणनाथजी, तारतम बानीको कथा पनि सुनाउनु भयो। श्री तारतम की बातें सुनाई बहुतक, उनको छातन लागि सबकै अपनी बीतक। बानीको प्रवचन दिन थाल्यो, परमधामको चर्चा दिन थाल्यो भने म यस्तो सेठ, म यस्तो साहुकार, म यस्तो धनाढ्य व्यक्ति, मलाई संसारमा मरेर परमधाम जाने मलाई इच्छा छैन। मेरो भाइ गाङ्गजी भाइ धर्ममा आबद्ध भए, उनी दानवीर भए, धनवीर भए, उनले चाहिँ जग्गा जमिन दान दिए सद्गुरुलाई, तर म चाहिँ दान दिन सक्दिनँ। कारण किन त भन्दा हे मेहराज ठाकुर, मेरो सम्पत्ति मैले सही ढंगले कमाएकै छैन। हेर्नुहोस् है, धन सम्पत्ति राम्रोसँग कमाएन भने त्यो मठ मन्दिरमा पनि नलाग्ने रहेछ। त्यसैले त्यो धन सम्पत्ति नराम्रो ठाउँमा मात्रै धेरै खर्च हुने भएको हुनाले सद्गुरु देवचन्द्र महाराजलाई यस्तो चिठी बार बार गइरह्यो कि अब कसरी धन सम्पत्ति आज देला कि भोलि देला कि पर्सि देला कि भन्दा भन्दै 4 वर्ष बितेछ। र खेता भाइले के भन्यो भने हे मेराज ठाकुर, मेरो पैसा कि त आग लागि हुन्छ कि त पानीमा डुब्छ, किनकि मैले स्वच्छ धर्म गरेर धन कमाएकै छैन। त्यसैले धर्म अर्थ काम मोक्ष, अर्थ भनेको सम्पत्ति, धर्म गरेर अर्थ खर्च गर्नुभयो, अर्थ कमाउनु भयो भने र चाहना के मिल्छ? मोक्ष हुने चाहना मिल्छ। चाहना के राख्न सकिन्छ? मोक्ष हुने चाहना राख्न सकिन्छ। तर अर्थ नै शुद्ध भएन भने त्यसैले धन सम्पत्ति कसरी कमाइएको छ त्यो चाहिँ याद गर्नुपर्छ सुन्दर साथजी। र अन्याय पार्जितम द्रव्यम 10 वर्ष तिष्ठन्ति प्राप्तयम च 11 वर्ष समलं च विनश्यति। लक्ष्मी माता के भन्नुहुन्छ भने धन सम्पत्ति छल कपट र द्वेषले कमाएको छ भने त्यहाँ मेरो बास हुँदैन है भन्नुभएको छ लक्ष्मी माताले। उहाँले भन्नुभएको छ म त मेरो बहिनीलाई पठाउँछु त्यस्तो ठाउँमा। मेरो बहिनीको नाम चाहिँ कुलक्षिणी हो, मेरो नाम लक्ष्मी, उनको नाम कुलक्षिणी। त्यसैले कुलक्षिणी त्यहाँ जानेछिन् र उनले विघ्न र हानि गर्नेछन्। संसारमा जति पनि धनको कारणले हानि भएको छ भने त्यो धनमा बास माता लक्ष्मीको नभएर कुलक्षिणीमा हुन्छ। कुलक्षिणी कहाँ कहाँ बास बस्छन् त भन्दा चोरेको सुनमा बास बस्छिन्, लुटेको सम्पत्तिमा बास बस्छिन्, अरूलाई छलकपट गरेर कमाएको धनमा बास बस्छिन्। अनि कहाँ कहाँ बास बस्छिन् त कुलक्षिणी भन्दाखेरि जुन कुरा आफूले कमाएको धन सम्पत्तिमा पनि 10% दान पुण्य गरेन भने, जो दान पुण्य गरेन भने, सही मार्गमा अर्पण गरेन भने त्यो धनमा पनि कुलक्षिणीको बास हुन्छन्। त्यसैले सम्पत्ति कहाँ गएर खर्च गर्नुपर्ने आवश्यकता पर्न जान्छ थाहा हुँदैन। यहाँ धरतीमा धनकै प्रयोगद्वारा व्यभिचारी स्त्रीकोमा जाने धनकै प्रयोग हुन्छ, जुवा तास खेल्नेमा पनि धनकै प्रयोग हुन्छ र अर्काको लोभ लाभ गरेर छलकपट गर्नेमा पनि धनकै आशमा गइन्छ। र धन सही ठाउँमा खर्च गर्नलाई मठ मन्दिर देवालय धाम अनि दिन दुखीको सेवा गर्ने, कसैको उद्धार कार्य गर्ने, काहीँ बाटो बनाउने, काहीँ कुवा बनाउने, काहीँ धारा बनाइदिने, काहीँ मठ बनाइदिने, मन्दिर बनाइदिने, सामाजिक सेवा, आध्यात्मिक सेवा, परोपकार सेवा, सामाजिक सेवा यो गर्नको लागि लक्ष्मीको प्रयोग हुन्छ भने, लक्ष्मी माता त्यो स्थानमा हुनुहुन्छ भने र दुरुपयोग स्थानमा चाहिँ कुलक्षिणीको धन कुलक्षिणी स्थानमा पुग्छ। र लक्ष्मी माताले के भन्नुहुन्छ भने यो जुनीमा पनि त्यो तिम्रो ऋण तिमीले सही ढंगले कमाएर पैसा सही ढंगले धन खर्च गरेन भने त्यो धन कहाँ जान्छ त भन्दा अर्को जुनीमा तिम्रो धन हरण गर्नको लागि तिम्रै सन्तान भएर पनि जन्म लिनेछ र तिम्रो धन सम्पत्ति हानि गर्नको लागि, तिम्रो नाश गर्नको लागि तिम्रै सन्तान भएर पनि जन्म लिनेछ भनेर लक्ष्मी माताले बताउनु भएको हुनाले धन सम्पत्तिलाई सही ढंगले नसम्झिदिनु होला। त्यसैले विद्या विवादाय धन मदाय शक्ति परेशान परपीडनाय खलस्य साधु विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। विद्या प्राप्त भयो, म अहंकारी बनेर म जस्तो विद्वान कोही छैन भन्ने अहंकार आयो भने त्यो विद्या पनि हानि हो। त्यो विद्या के काम जसले अरूलाई दान दिँदैन। विद्या दानम करोतु मे भनिन्छ। विद्या दान गर्ने चिज हो। जति दान दियो त्यति वृद्धि हुने ज्ञान हो। ज्ञान रूपी विद्या दान दिनुपर्छ, त्यो पनि दानै हो, विद्या दान गर्ने। त्यसै गरेर धन मदाय, धन प्राप्त भयो अनि कसै कसैको सेवा गर्दैन, समाजमा म मात्रै धनी हुँ र म मात्रै प्रतिष्ठित व्यक्ति हुँ, मसँग खरबौं सम्पत्ति छ, सबै म कहाँ आएर झुक्नुपर्छ र मैले सबैलाई तहलाउनु पर्छ भन्ने अहंकार पलाउँछ भने त्यस्ता व्यक्तिको धन पनि तुच्छ सरह हो। त्यो पनि काम लागेको धन होइन, त्यो कागज बराबर हो, त्यो सही धन होइन। विवादाय धन मदाय शक्ति परेशान परपीडनाय। धेरै शक्तिशाली छ, एकदम पावरफुल शरीर छ, तर सबैलाई म जस्तो पावरफुल कोही छैन भनेर अरूलाई हिर्काउने, पिट्ने, कुट्ने र दुःख दिने व्यक्ति छन् भने त्यो शक्ति पनि काम छैन। खलस्य साधु विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। ज्ञान भए पनि अरूलाई दान दिने, धन भए पनि दीन दुखीको सेवा गर्ने, आफू मात्रै मेवा मिष्ठान खाने अनि दीन दुखीको केही पनि सेवा नगर्ने, त्यस्तो व्यक्तिलाई पनि त्यो व्यक्ति पनि महान भनिँदैन। तसर्थ सबैको परोपकाराय फलन्ति वृक्ष, परोपकाराय दोहन्ति गाव, परोपकाराय वहन्ति नद, परोपकाराय इदम शरीर। अरूको हितको लागि त वृक्षले आफू दुःख सहेर फल सेवा गरिरहेको छ। गौमाताले घाँस खाएर त मनुष्यलाई दुध दिएको छ र अमृत तत्त्व रूपी दुध दिएको छ भने, र चाहिँ गंगा मैयाले सारा संसारलाई पखालेर पवित्र बनाइदिएर आफू दूषित बनिदिएको छ भने मानवले चाहिँ परोपकाराय इदम शरीर, हामीले के सेवा गर्ने हो? आज खेता भाइले सेवा गर्न चाहना राख्नु भएन। म यस्तो धनी, म उस्तो धनी, म यस्तो महान, म उस्तो महान भन्ने सोच राख्नुभयो र उहाँको सम्पत्ति धार्मिक तीर्थस्थल बनाउनको लागि उपयोग भएन। त्यसैले कोही व्यक्ति योगी बन्छन्, कोही व्यक्ति जोगी बन्छन्, कोही व्यक्ति रोगी हुन्छन्, कोही व्यक्ति भोगी हुन्छन्, कोही व्यक्ति उपयोगी हुन्छन्। हेरिस है, कोही योगी हुन्छन्, योगमा मस्त हुन्छन्, कोही जोगी हुन्छन्, आफ्नो शरीरलाई नराम्रो स्थलबाट मात्रै जोगिन्छन्, कोही भोगी हुन्छन्, सर्वभोगी हुन्छन्, सबै चिजमा मस्त हुन्छन्, कोही रोगी हुन्छन्, रोग लागेको व्यक्तिले के गर्नु, कोही उपयोगी व्यक्ति हुन्छन्। त्यस व्यक्तिलाई खलस्य साधु विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। ठिक विपरीत व्यक्ति हो त्यो, जो न अहंकारी हुन्छ ज्ञान भएर, न त्यसमा धन सम्पत्तिको लागि उसको मनमा चाहिँ धन सम्पत्तिको लागि उसको मनमा लोभ लाभ हुन्छ, न त ज्ञान उसले आफूमा मात्रै सीमित राख्छन्।
नदी जस्तै बगाइदिन्छन्, ज्ञानको धारा बगाइदिन्छन्। त्यसैले त्यस्तो महान आत्मा बन्न सकौं हामी। खलस्य साधु विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय। लक्ष्मी माता त्यहाँ प्रसन्न हुन्छन् जहाँ राम्रो ठाउँमा पठाइदिँदा। लक्ष्मी माता जाने नै हो, लक्ष्मी माता एक स्थानमा बस्नुहुन्न, तर लक्ष्मी मातालाई व्यभिचारी स्थानमा, जुवा तास खेल्ने ठाउँमा, चोरी गर्ने स्थानमा र धन सम्पत्ति लुट्ने स्थानमा लक्ष्मी माताको प्रयोग भयो भने लक्ष्मी माताले जग्गा जमिन पनि बेचबिखनमा, यो पनि एउटा, यसमा पनि अलिकति लक्ष्मी माता दुखी नै हुन्छ जस्तो लाग्छ, किनकि पृथ्वी मातालाई दोहन गरिरहेका छौँ हामीले र कति धेरै हामीले पृथ्वीको अपमान गरिरहेका छौँ। र सुन्दर साथ भक्त समुदाय, यस्तो प्रकारले धनराशि सही ठाउँमा नजाने भएको हुनाले हामी भन्छौँ तका धर्म तका कर्म तका हि परमपद यस्य तका नास्ति तका हा तक तका। सम्पत्ति भयो भने सबै छ, सम्पत्ति छैन भने केही छैन भन्छौँ। तर सम्पत्ति मात्रै पर्याप्त सबै कुरा होइन, किनकि धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वार जन मसाने देहश्चिताय परलोक मार्गे धर्मानुगच्छन्ति गोजीव एक। धन सम्पत्ति प्रशस्त छ, खानै नहुने रोग लाग्यो भने त्यो व्यक्तिलाई धन भएर के गर्ने? धन सम्पत्ति प्रशस्त छ, तर धन सम्पत्ति भएर पनि आफ्नो मृत्यु भयो र आफूलाई लगेर मसान घाटसम्म पुर्याइदिने कोही भएन भने धन सम्पत्तिले के गर्दछ? धन सम्पत्ति 1 अरब बोकेर बाटोमा हिँडिरहेको जंगलमा पुगेको छ, त्यो जंगलमा धन सम्पत्ति ओछ्याएर निदाउँछु नि भनेर के गर्न सकिन्छ? त्यसैले आवश्यकता हो, नभई नहुने हो धन सम्पत्ति भनेको, तर धन सम्पत्ति नै सर्वेसर्वा होइन। त्यसैले धन सम्पत्तिले बिछौना किन्न सकिन्छ, खाट किन्न सकेला, तर निन्द्रा किन्न सकिँदैन। धन सम्पत्तिले ग्रन्थ किन्न सकेला, पुस्तक किन्न सकिएला, तर ज्ञान किन्न धन सम्पत्तिले सकिँदैन। ज्ञान त आफैले हासिल गर्नु पर्यो नि। हेरिस्यो, जतिसुकै धनाढ्य भए पनि धन सम्पत्तिले मात्रै ज्ञान किन्न पाउँदैन। ग्रन्थमा जानुस् हजुरहरू, ग्रन्थ किन्न पाइएला, पुस्तकालय यानि चाहिँ के भन्छन्, ग्रन्थ खरिद गर्ने स्थानमा गएर ग्रन्थ खरिद गर्न सकेला, तर ज्ञान खरिद गर्न सकिँदैन। र भोजन खरिद गर्न सक्नुहोला, 56 व्यञ्जन भोजन खरिद गर्न सक्नुहोला, तर भोक खरिद गर्न सक्नुहुन्न। भोक खरिद गर्न गाह्रो पर्छ। हुन त भनिन्छ आजकल भोक लाग्ने औषधि पनि पाइन्छ, निन्द्रा लाग्ने औषधि पनि पाइन्छ। अनि आफूलाई जे आवश्यकता पर्यो सम्पत्तिले सबै चिज खरिद गर्न सकिन्छ, तर त्यो कति हानि छ। निन्द्रा लाग्ने दबाई खायो भने पनि झन्झन डोज बढ्दै जान्छ, तर निन्द्रा घट्दै घट्दै जान्छ। भोक लाग्ने औषधि खायो भने औषधि बढाउँदै लानुपर्ने हुन्छ र भोक कम कम लाग्ने हुँदै जान्छ, शरीरलाई हानि गर्दै जान्छ। त्यसैले सम्पत्ति मात्रै पर्याप्त होइन, तर नभई नहुने चिज हो, नभई नहुने। पल पल जन्मेदेखि मृत्यु पश्चात पनि धन सम्पत्तिको आवश्यकता पर्छ। जलाउनको लागि पनि जब हरिश्चन्द्रले आफ्नो छोरा रोहितलाई जलाउने बेलामा आफ्नो चाहिँ नि उनकी श्रीमतीले आफ्नो छोरालाई सर्पले टोकेर ल्याउँदाखेरि मसान घाटमा आफ्नै पतिदेव मसान घाटमा मनुष्य जलाउने काम गरिरहेको बेलामा मसँग द्रव्य छैन, हे जलाउने दाई, तपाईँ मेरो पतिलाई बच्चालाई जलाइदेऊ न भन्दा तिमी को भनेर हेर्दा त आफ्नै छोरा र पत्नी हुन्छ। र आफ्नै छोरालाई जलाउँदा पनि म मालिकको आज्ञा पालन गर्छु, यो द्रव्य नभइकन यहाँ लास जलाउन पाउँदैन। त आफ्नै शरीरको एक टुक्रा कपडा च्यातेर द्रव्यको सट्टा मैले दान दिएँ भन्दा पनि मानेनन्। अन्तिममा गएर छोरालाई जलाउन नपाउँदा त्यो पीडा सहेको कथा त देवी भागवतमा हजुरले हरिश्चन्द्र कथाको जीवन द्रव्य नहुनाले द्रव्यको कारणले दुखी भएको र जीवनमा कष्ट भएको त हजुर श्रवण गर्नुहुन्छ। तर यहाँ मैले आज प्राणनाथजी अरबमा जानुहुँदा खेता भाइले धन सम्पत्तिको उनले आफ्नो अहंकार दर्शाए र उनले बताए कि मेरो भाइ गाङ्गजी भाइले त जामनगरको जो खिजरा मन्दिरमा त्यतिका जमिन दान दिनुभयो, तर दाजु खेता भाइले अरब जस्तो देशमा बसेर कमाएको सम्पत्ति दिनु भएन। आज दिनुहुन्छ कि भोलि दिनुहुन्छ भन्दा 4 वर्ष बित्ता पनि प्राप्त भएन। त्यसैले 4 वर्ष पर्वते रहे बरारब जब, अब खेता भाइले भने मेरो सम्पत्ति कि त आग लागि हुन्छ कि त मेरो सम्पत्ति चोरेर लान्छ, मेरो चाहिँ नि पानीमा डुब्छ भनेको थियो। जस्तो भने त्यस्तै भयो। खेता पहुँचा अपने ठौर मौत हुआ तब, 4 वर्षपछि उनको मृत्यु भयो। मृत्यु भएपछि अब के गर्ने? ओ प्राणनाथजीलाई आपत पर्यो। अहिलेको जस्तो नेटवर्कको जमाना थिएन, गाडीको जमाना थिएन। पानी जहाजमा हावा लाग्यो भने पानी जहाजमा जान पाइने, हावा रोक्यो भने पानी जहाज त्यहीँ रोकिने। 40-40 दिन लगाएर चाहिँ नि उहाँ जानुभएको, अरब जानुभएको, बरारब देश जानुभएको 40 दिनमा अब न सम्पत्ति पाइयो न व्यक्ति रह्यो। र यहाँ धेरै एउटा उहाँलाई परीक्षा पनि भयो। र परीक्षा कहिलेकाहीँ यस्तो डरलाग्दो परीक्षा हुन्छ जीवनमा र त्यो परीक्षाबाट पार हुन गाह्रो छ। यी त परीक्षा प्रगति उतारे भार। र त्यसपछि यहाँ के भयो त भन्दा जब प्राणनाथजीले अब त्यहाँको राजा, त्यहाँको मन्त्री, त्यहाँको व्यक्तित्वहरूलाई के गरी अब आफ्नो त्यो सम्पत्ति लिने त भन्ने विषयमा उहाँले एक दिन राजा चाहिँ नि शुक्रबारको दिनमा त्यहाँको बरारबको राजा सुल्तान राजा थिए। त्यो राजा शुक्रबारको दिनमा नमाज गर्नलाई मस्जिद जाने क्रममा उहाँले गएर तुना तानिदिनु भयो। र राजा जब चला सुल्तान निमाजको खडे रहे बीच राह, धाए के दावन झट्किया टुट गए कसत आए। उहाँले लगाउनु भएको त्यो यस्तो बान्ने लुगा थियो र त्यो तुना तानिदिनु भएपछि त्यो तुना नै चुड्यो। राजालाई यस्तो गर्ने हिम्मत कसको होला भनेर भोलिपल्ट बाजा बजाएर त्यो नगरा बजाएर बोलाउन आयो। बोलाउन आउँदा राजाकोमा पुग्यो। तिमीलाई के दुःख पर्यो भन भनेपछि हजुरहरूको यो नगरपालिकाको यो भनौँ वडाका कति जति जति पनि कर्मचारीहरूले खेता भाइको सम्पत्ति दिनु भएन, ताला लगाइदियो, खेता भाइको कोही छैन भनेर। म उहाँको भाइको प्रतिनिधि बनेर सम्पत्ति लिन आएको थिएँ। खेता भाइ त संसार छोडेर जानुभयो र मलाई यो सम्पत्ति चाहियो भनेपछि इन्सा अल्लाह ताला रोज देखे तब ल्याउ दावन झटके। र उहाँले प्राणनाथजीले के भन्नुभएको थियो भने, हे राजा, तपाईँ राजा भएर पनि जनताको न्याय दिनुहुन्न भने तपाईँलाई परवरदिगारले, अल्लाहले, खुदाले, मोहम्मद रसुल अल्लाहले तपाईँलाई के न्याय दिनुहोला? यो जनतालाई परेको दुःख तपाईँ बुझ्नुहुन्न भनेर भन्नुभएको थियो। र भोलिपल्ट इन्सा अल्लाह ताला करे मे करूँ तेरा इन्साफ। राजाले भन्नुभयो, अरे मेहराज ठाकुर, यस्तो कुरा मलाई पहिला खबर भएन, आज तिमीले यो कुरा लिएर आयो, ठिक छ, म तिमीलाई न्याय दिलाउँछु र तिमीले त्यो खेता भाइको सम्पत्ति सबै पाउनेछौ भनेर तेरा तुझको दिलाउँ कर दिया तोहे सब माफ। सब कुछ तिमीले मेरो दावन झट्का तानेर तुना चुडाइदियो, त्यो पनि म तिमीलाई माफ दिन्छु। तिमी धेरै अन्यायमा परेका रहेछौ, महिनौ दिनदेखि तिमी धाएको रहेछौ वडा नगरमा, तिमीले त्यो सुख पाएको रहेनछ, सुविधा पाएको रहेनछ र अब म तिमीलाई तिम्रो चाहेको सबै व्यवस्था मिलाइदिन्छु भन्नु भएपछि सबै व्यवस्था मिलाइदिनु भयो। र मिलाइदिने क्रममा महाप्रभु स्वामी श्री प्राणनाथजी यति धेरै खुसी र प्रसन्न हुनुभयो। र सुन्दर साथजी, यस्तो प्रकारले आज महाप्रभु स्वामी श्री प्राणनाथजीले न्याय त पाउनुभयो, तर कस्तो न्याय पाउनुभयो त भन्दाखेरि उहाँलाई त्यो ए नगरका वडाका प्रमुखहरू हो, त्यो ताला खोलिदेऊ भनेर बताउनु भयो। बताउनु भएपछि आज महाप्रभुलाई अलिकति हल्का त भयो, तर रात्रिकालीनमा गएर आग लागि गरिदिएछ। हेरिस है, त्यो गोडाममै आग लागिदिएछ। त्यहाँ लाखौं सम्पत्तिहरू थिए, आजभन्दा 400 वर्ष अगाडिको कुरा। र त्यसरी त्यो लाखौं धनवान सब नाश भयो। त्यसैले सुन्दर साझे र महाप्रभुलाई दुःख भयो। अब सुन चाँदी हिरा मोती जे जे बाँकी छ त्यो लिनलाई चाहिँ अब यो पनि काहीँ लुटेराले लुट लागि भनेर श्यामजी र बिहारीजीलाई बोलाउनु भयो, सद्गुरु महाराजको छोरा अनि यता के भनिन्छ गाङ्गाजी भाइको छोरा, दुईजनालाई बोलाउनु भयो र दुईजना आइपुगे र त्यो सम्पत्ति दिएर पठाउँदा दुईजनाको पानी जहाजमा फर्किने क्रममा के भाव भयो भने मेराले दिएर पठाएको भन्यो भने उनको मात्रै नाम आउँछ, तिमी आदि म आदि ल्याउँ हे श्यामजी। र श्यामजी नागजी र बिहारजी जानु भएको थियो र दुईजनाले मानेनन्, नमानेपछि तानातान भएपछि त्यो हिरा सम्पत्ति सबै पानीमा डुब्यो। त्यो हिरा सुन चाँदी सबै त्यहाँ पानीमा डुब्यो। डुबिसकेपछि अब के भयो, अब यहाँ हालत आपत पर्यो। अब गएर त्यहाँ गएर के भन्न थाल्नुभयो, जामनगरमा गएर सबै सम्पत्ति मेराजले हरप्यो, खेता भाइको पनि मृत्यु भयो र भन्ने कुरा थाहा पाएपछि फेरि बालबाईले जाम राजालाई बताए, यो मेराज आयो भने जेलमा लानु है भनेर बताए। हेरिस्यो त आज सद्गुरु देवचन्द्र महाराजका अनन्य प्रिय प्राणनाथजीलाई यो धर्म संकट परेको छ। यो संसारमा जे पनि हुन्छ परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साजी। तत्पश्चात महाप्रभु प्राणनाथजीले जब उहाँ फर्किँदाखेरि उहाँलाई जेलमा लगियो र उहाँ रोदन गर्नुभयो, न ये जाए न वे बुलाए क्यों कर होए मिलाप। र जेलमा बसेर प्राणनाथजी रोदन गर्नुहुन्छ, हे सद्गुरु महाराज, हजुर त मेरो लागि माझी बनेर आउनुभयो, मलाई ज्ञान दिनुभयो, धेरै कुरा दिनुभयो हजुरले, र मैले हजुरलाई आज हजुरको इच्छा पूरा गर्न सकेन र म आज बिना कारण नै मैले जेल भोग्नु परेको छ। र महाप्रभुलाई ठुलो धर्म संकट भयो र 9 वर्ष भएको छ आज न ये जाए न वे जाए क्यों कर होए मिलाप। उहाँको मिलाप किन हुँदैन भने प्राणनाथजी अरबबाट आउनुभयो र जेलबाट उहाँलाई निकालियो। निकालेपछि प्राणनाथजी सद्गुरुको दर्शन गर्न जानुहुँदा बालबाईले के भन्यो भने, हे सद्गुरु महाराज, यदि तपाईँले मेराजलाई यहाँ फेरि धर्ममा सामेल गराएर हिजो जस्तै प्रेम दिनुहुन्छ भने म आत्महत्या गर्छु र दोष म तपाईँलाई लगाइदिन्छु, तपाईँको कारणले म आत्महत्या गरेको भनेर दोष लाउँछु भनेर बालबाईले त्यस्तो नारी हत गरेपछि सद्गुरुले चाहेर पनि प्राणनाथजीलाई बोल्न पाउनु भएन। यो कारण के थियो त भन्दाखेरि रास खेल्दाखेरि श्रीकृष्ण अन्तर्ध्यान हुनुहुँदा राधा रानीले सोध्नु भएको थियो, हे कृष्ण हजुर कहाँ जानुभएको थियो भन्दा, राधे तिम्रो म जाँदा तिमीलाई कति वियोग भयो भन्दा मैले बताउनै सक्दिनँ श्री कृष्ण, हजुर जाँदा कति वियोग भयो। त्यसो भए अबको कलियुगमा तिम्रो र मेरो बिछोड हुनेछ र त्यस बेलामा म तिम्रो वियोगमा रुनेछु भनेर त्यो वचन दिनुभएको हुनाले आज प्राणनाथजी र सद्गुरुको बिछोड हुँदैछ। आउनुहोस्, घरमै बसेर प्राणनाथजी रोदन गर्दै हुनुहुन्छ, हे सद्गुरु महाराज, हजुर त मेरो लागि माझी बनेर आउनु भएको थियो, मलाई भवसागरबाट तार्नको लागि आउनु भएको थियो। माझी बनी प्रभु आए,
माझी बनी प्रभु आए, माझी बनी प्रभु आए। लाग्दछ मेरो नाउ किनारा, लाग्दछ मेरो नाउ किनारा, प्रभुको दर्शन पाए, माझी बनी प्रभु आए, माझी बनी प्रभु आए।
प्रेम भावले हे सद्गुरु महाराज, हजुर मेरो लागि यति धेरै दुःख गर्नुभएको थियो, तर मैले आज चाहेर पनि हजुरको सेवा गर्न पाएको छैन प्रभु।
यो भवसागर विघ्न छ गहिरो, यो भवसागर विघ्न छ गहिरो, डुब्न लागे महाई, डुब्न लागे वहाई। कम छ मुटु डरले थर थर, कम छ मुटु डरले थर थर, छैन नि नाथ सहाय, माझी बनी प्रभु आए, माझी बनी प्रभु आए। चल्यो हुरी मायाको चारै तर्फ घटा घन छाए, चल्यो हुरी मायाको चारै तर्फ घटा घन छाए, उड्दा विषयी धुलहरूले, उड्दा विषयी धुलहरूले आँखा बन्द गराए, माझी बनी प्रभु आए, माझी बनी प्रभु आए। लाग्दछ मेरो नाउ किनारा, लाग्दछ मेरो नाउ किनारा, प्रभुको दर्शन पाए, माझी बनी प्रभु आए।
हे परमात्मा, हे सद्गुरु महाराज, न हजुरको दर्शन पाउँछु न हजुरसँग भेट हुन्छु। यो माया मोहको सागरमा हजुरको वियोग कसरी सहने प्रभु मैले?
डगमग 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 जीवन नाउ, डगमग डगमग जीवन नाउ, देऊ सार मलाई, देऊ सहार मलाई। काम क्रोधले टोक्छ मलाई, काम क्रोधले टोक्छ मलाई, ग्राह बनी कन आए, माझी बनी प्रभु आए। माझी बनी प्रभु आए, माझी बनी प्रभु आए।
हे सद्गुरु महाराज, हजुरको कृपाले भवसागर तर्छु भन्ने मैले आफूलाई ढुक्क भएको छु, तर आज यो संसारले मलाई हजुरसँग बिछोड बनाइदियो। 4 वर्ष बरारबमा बस्दा जुन शारीरिक वियोग थियो भने आज बालबाईको कारणले सद्गुरुको दर्शन पाउनलाई कठिन भयो। मेदी मन्दिर र अनि खेजरा मन्दिर कति नै टाढा थिएन, राज मन्दिर कति टाढा थिएन, तर किन बिछोड भयो त भन्दा जुन 9 वर्ष बिछोड हुनुको कारण हो, मायाको पनि निन्द्राको पनि 9वटा गुणहरू छ। मोह, अज्ञान, भ्रमण, कर्म, काल और शून्य, ये सारे नाम नींद के निराकार निरञ्जन शून्य। जुन 9वटा गुण, मोहको गुण, मायाको गुण, निन्द्राको गुण, मोह, अज्ञान, भ्रमण, कर्म, काल और शून्य, ये सारे नाम नींद के निराकार निरञ्जन शून्य। र यो शून्यको शून्य समाए। आज प्राणनाथजी नै श्री कृष्ण हुनुहुन्छ र देवचन्द्र नै श्री राधारानी हुनुहुन्छ। राधारानी र श्री कृष्णको यहाँ 9 वर्ष मिलाप हुँदैन।
9 वर्षसम्म मिलाप नहुँदाको वियोग र एक तरफ 9 वर्षसम्म मिलाप भएन, अर्को तरफ यहाँ पारिवारिक दुःख। हेरिस्यो त देवचन्द्र महाराजसँग सधैँ सधैँ कथा चर्चा 9 घण्टा सुन्न जाने मेहराज आज 5 वर्षदेखि घरैमा बस्नुभयो। र श्यामलजीकी पत्नी, उनकी श्रीमती, उनकी भाउजू, महाप्रभुको भाउजूले के ताना मार्यो, के सुनायो भन्दा, ओहो हिजोसम्म त तपाईँ सद्गुरु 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 भन्नुहुन्थ्यो त, आज त सद्गुरुले बोलाउनु भएन, अनि दाजुकै सम्पत्ति खाएर बस्न त कठिनाइ लाग्दैन मेहराज ठाकुर। त एक तरफ गुरुसँग वियोगको चित्त दुखेको छ, अर्को तरफ भाउजूले ताना मारिदियो। अब एकदमै दुःख भयो उहाँलाई, मनमा लाग्यो कि अब म केही गरेर भए पनि मन भुलाउनु पर्यो भनेर मन्त्री बन्न जानुभयो जाम राजाकोमा पुगेर, राजाकोमा पुगेर मन्त्री बन्न जानुभयो र राजाले उहाँलाई मन्त्री पद दिनुभयो। र मन्त्री पद दिनुभएपछि अब सम्वत 1712 सालको कुरा हो यो। सद्गुरु देवचन्द्र महाराज अलिअलि बिमारी हुनुभयो। बिमारी हुनुभएपछि सद्गुरु देवचन्द्र महाराजले मेहराज ठाकुरलाई बोलाएर ल्याऊ, हाम्रो जे जस्तो परिस्थितिको कारणले भेटघाट नभए पनि म एकचोटि संसार छोड्ने बेला अब मेरो भइसकेको छ, मलाई मेहराज ठाकुर बोलाएर ल्याइदिनु भनेर उहाँले बताउनुभयो। र बालबाई पहिला सबैभन्दा पहिला बिहारी जाँदछ। बिहारीले त्यो कुरालाई स्वीकार गर्दैन। उनले सोध्छ, मैले किन बोलाएर ल्याउनु, किनकि बिहारी त धेरै मन पराउँदैन थियो प्राणनाथजीलाई, किनकि मेरो पछि मेहराज इन्द्रावती हात जागन भन्नुभयो नि त। सबै जागनीको जिम्मा छोरालाई जिम्मा दिनुपर्ने, लौकिक छोरालाई दिनुपर्ने, तर नसरी र नजरी पुत्र भन्ने हुन्छ। एउटा नजरले बनाइएको छोरा, एउटा शरीरले बनिएको छोरा। त्यसैले पिताको जिम्मेवारी सन्तानले नै सम्हाल्छ भन्ने ग्यारेन्टी छैन। त्यो सन्तान बनेर आज प्राणनाथजी उत्रिनुभयो र प्राणनाथजीलाई जो मन पराउँदैन थियो कसले? बिहारीजीले। बिहारीजी जानुहुन्थ्यो, अरे मेहराजी अलिकति तिमीसँग औषधि छ रे, देवचन्द्र महाराज मेरो पिताजी सन्चो हुनु भएको छैन, औषधि देऊ भनेर माग्नुभयो। एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि, आठचोटि, 9 पटकमा बालबाईलाई पठाउनुहुन्छ। हेर्नुहोस् है, एक पटक होइन, पटक पटक बिहारीलाई पठाउनु भयो। बिहारले यो भन्नु भएन कि सद्गुरुले तपाईँलाई बोलाउनु भएको छ, तपाईँ एकचोटि दर्शन गर्न आउनु रे भन्नु भएन। र 9 पटकमा बालबाई जानुहुन्छ, बुलाए ल्याऊ मेराजको मेरे हजुर इस धाम। आई बालबाई बुलाउने तिनको दिया जवाफ। फेर बिहारजी आए मागी अम्बर कस्तुरी, सुन बिहारजी की बात दिले बिच धरी। मगाए कस्तुरी अम्बर ले करी हाजिर, मैं भी कदम तले आवत फजर। र बिहारीजी र अनि बालबाईले गरेर 9 पटक बोलाउन जाँदा 9 पटकमा थाहा भयो कि अब चाहिँ नि प्राणनाथ श्री सद्गुरु महाराजले भन्नुभयो, म परमधाम गएको थिएँ, परमधाममा इन्द्रावती त ढोकाको गेटमा रोइरहेको रहेछ। मैं पैठ्न सका धाम में इन्द्रावती खरी रुदन। त्यसैले जाऊ बोलाए ल्याऊ सीताब, छिट्टो बोलाएर ल्याऊ, मेहराजलाई बोलाएर ल्याऊ, किनकि मैं करते बिहाजीको फेर भेजे श्री राज, बार बार बोलाए तर पनि मेहराज किन आइपुगेन, छिटो बोलाएर ल्याऊ, म परमधाम जान सकिएन। किनकि कसैको दिल दुखायो भने हामी पनि परमधाम जान सकिन्न। हामीले कसैको चित्त दुखायौं भने हामी पनि परमधाम जान सकिँदैन। परमधाम जानको लागि चित्त दुखाउनु हुँदैन रहेछ। त्यसैले साफ दिल सुहागिनी कबु न दुखावे किन्न, कसैको दिल दुखाउनु हुँदैन। रहेवे निर्गुण होए कि आहार भी निर्गुण, साफ दिल सुहागिनी कबु न दुखावे किन्न। कसैले कसैको निन्दा गर्नु हुँदैन।
हेरिस्य त निन्दा गर्ने व्यक्ति आज स्वयं सद्गुरु देवचन्द्र महाराज परमधामको ढोकामा प्रवेश गर्न सक्नु भएन, किनकि इन्द्रावती खडी रुदन, इन्द्रावती रोइरहनुभयो, हे सद्गुरु महाराज, मेरो मूल स्वरूप यहाँ हो, तर मेरो आर्टिफिसियल, मेरो नक्कली शरीर त इन्द्रावती त ब्रज यहाँ संसारमा जागनीको दुनियाँमा छन्, उनलाई एकचोटि नबोलाइ हजुर परमधाम आइसिने, यो त भएन नि। आफ्नै स्वरूपले संसारमा बसेको स्वरूपलाई जागृत गर्नको लागि यो ज्ञान दिनुभएपछि सद्गुरु महाराजलाई लाग्यो, ओहो, परमधाम जानलाई पनि कसैको दिल दुखाउनु हुँदैन रहेछ। नहीं चाहिए दिल दुखाना किसीका, सदा न रहेगा जमाना किसीका। आज हाम्रो जमाना होला कसैको दिल दुखाउने मौका, भोलि अरू कसैले आफ्नो दिल दुखाइएगा। त्यसैले नहीं चाहिए दिल दुखाना किसीका, सदा न रहेगा, सदा न रहेगी जमाना किसीका, नहीं चाहिए दिल दुखाना किसीका। हैन, दिल कसैको पनि दुखाउनु हुँदैन। साफ दिल सुहागिनी कबु न दुखावे किन। त्यसैले त सुहागिनी आत्मा ब्रह्म आत्माहरूले हारसे होए जीत ब्रह्म सृष्टि की यही रीत, बरु आफू हार्न तयार हुन्छ, अरूको दिल दुखाउन चाहँदैन। वास्तविक धर्मात्माहरूले कसैको दिल दुखाउन चाहँदैन। धृति क्षमा दमस्तोय शौच इन्द्रिय निग्रह विद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। धर्मको लक्षण यही हो। अर्काको दिल दुखाएर आफू प्रसन्न हुने बानी कसैको छ भने त्यो परमात्माको धाममा ढोका उसको लागि सधैँ बन्द हुन्छ। त्यसैले दिल दुखाउनु हुँदैन। सुन्दर साथजी, आज सद्गुरु महाराजले प्राणनाथजीलाई याद गर्नुभयो अनि 9 पटकमा गएर बोलाएपछि प्राणनाथजी जानुभयो, सद्गुरुको चरणमा पर्नुभयो, अङ्कमाल गर्नुभयो, हे महाराज, तिम्रो र मेरो 9 वर्ष वियोग हुनुको कारण यही हो। सद्गुरु महाराज भन्नुहुन्छ, आज श्री कृष्ण र राधाको मिलन भयो, पुनः देवापी र शन्तनुको मिलन भयो, निष्कलङ्क बुद्ध र कल्कीको मिलन भयो, र यहाँ सुन्दरबाई र इन्द्रावतीको मिलन भयो, राजी र श्यामाजीको मिलन भयो, राधा र कृष्णको मिलन भयो। शरीर एउटै हो, शरीर एक एउटै हो, दुवै शरीर हो र एक मिलन भयो। र सुन्दर साथी, र 22 दिनसम्म सद्गुरुले ज्ञान दिनुभयो प्राणनाथजीलाई संसारको बारेमा, मायाको बारेमा, खेलको बारेमा, यो वृत्तान्त दुनियाँको बारेमा प्राणनाथजीले दिलमा लिनुभयो। र 22 दिनको उपरान्त सद्गुरु महाराजले संसार छोड्ने निर्णय गर्नुभयो। र उहाँले संसार छोड्ने निर्णय गर्नुको कारण के त भन्दा उहाँले सोच्नुभयो, अब मेरो शरीर त अब जीर्ण भइसकेको छ, अब म संसार छोड्दैछु, तर मेरा ठाकुरले सहन सक्दैन भनेर प्राणनाथजीलाई भन्नुभयो। र त्यही क्रममा अब 22 दिनको भित्रमा एक दिन सद्गुरु महाराजले मेराज ठाकुरलाई भन्नुभयो, अरे मेराज ठाकुर, तिमीहरू भोजन प्रसाद ग्रहण गर, बिहारीजी कया तुम फेर फेर कर त याद। र बिहारीजी र मेराज ठाकुर सँगै बसेर भोजन ग्रहण गर्न लाग्नु भएको। र त्यस बेलामा यहाँ जुन सद्गुरुले हिजो भन्नुभएको थियो नि, मैं पैठ न सका धाम में तहाँ इनको रोवते देखे, तिस वास्ते मैं तुमको बुलाया कर विषयको सबै वृत्तान्त सद्गुरु महाराजले बताउनु भयो। मैले तिमीलाई 9 पटक बोलाउन पठाएँ, तिमी किन आएनौ भन्दाखेरि सद्गुरु महाप्रभु भन्नुहुन्छ, मलाई बोलाउँदै बोलाएन, हजुरको पुत्रले त खालि औषधि मात्रै माग्नुभयो, मैले औषधि दिएर पठाएँ। र महाप्रभु डाक्टर पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ र महाप्रभुमा धेरै ज्ञान थियो। त्यसैले अब बिहारीजी र प्राणनाथजीको मेलमिलाप नभएको कुरा सद्गुरुलाई थाहा भयो। त्यसैले अब यिनीहरू दुवैलाई मिलाउनु पर्यो भन्ने सोचले सद्गुरुले आज मेरा ठाकुर यहीँ भोजन प्रसाद खाउँ र बिहारीजीसँगै बसेर खाउँ भनेर भन्नुभयो।
फेर थाल प्रसाद पराए के धराए आगे थाल, तब श्रीजी ने किया बिहारी जी को सम्मान। यतिका धेरै नेगेटिभ सोच्नेवाला बिहारी, यतिका धेरै अपमान गर्ने बिहारी, यतिका धेरै आफूलाई नचाहने बिहारी, तैपनि प्राणनाथजीले, तैपनि मेरा ठाकुरले बिहारीजी आउनुस् न, हामी सँगै बसेर भोजन खाउँ भनेर बोलाउनु भयो। आओ बिहारीजी तुम बैठो मुझ भेले, एक ठौर प्रसाद लीजिए बैठेके एक थे, सँगै बसेर खाउँ न। हेर्नुस् त, शत्रुता भावै छैन प्राणनाथजीमा, केवल मित्रता भाव, केवल प्रेमको भाव, श्रद्धाको भाव, गुरुपुत्रको भाव। तर बिहारीजी घमण्डी थिए, अहंकारी थिए। म सतगुरुको छोरो हुँ भन्ने अहंकार छ। छोरो मात्रै भएर हुँदैन नि, संस्कार पनि त चाहियो नि। जन्मना जायते शूद्र संस्कार द्विज उच्यते, संस्कार पनि त राम्रो चाहियो नि उसको। म सद्गुरुको छोरा, म राजाको छोरा, म राजाको छोरा राजकुमार हुँ भन्ने मात्रै भएन नि, राजकुमारको हुनुपर्ने गुण, स्वभाव, शील पनि त हुनु पर्यो नि। त्यो नभइसकेपछि यहाँ बिहारीजीको हालतको कारण आज गादीपति बन्नुपर्ने व्यक्ति हेर्नुहोस् त हालत एकदमै नराम्रो मात्रै सोच्ने अनि संसारी माया मोहमा मस्त थिए बिहारीजी। भोजन लिन सँगै बसौँ भनेको त तिमी छेत्री जात, म कायस्थ जात। सद्गुरु महाराज ब्राह्मणको पनि उत्कृष्ट कायस्थ जातमा जन्मिनु भएको थियो, प्राणनाथजी छेत्री जातमा जन्मिनु भएको थियो। यदि छेत्री जात र जातित्वको भेदभाव भएको भएदेखि किन प्राणनाथजी कायस्थ जातमै जन्मिनुहुन्थ्यो होला नि? श्रीकृष्ण पनि त ब्राह्मण जातमै जन्मिनुहुन्थ्यो होला नि, होइन र? किन छेत्री कुलमा जन्मिनु भयो त भने जातित्वको भेदभाव परमात्मामा छैन। जन्मना जायते शूद्र संस्कार द्विज उच्यते, वेद पाठ भवेत विप्र ब्रह्म जानति ब्राह्मण। जसले ब्रह्मको बानी जान्दछ ऊ मात्रै ब्राह्मण हो। संस्कारले ब्राह्मण बन्नुपर्छ, कर्मले ब्राह्मण बन्नुपर्छ र जातले ब्राह्मण बनिँदैन। जन्मिँदा सबै शूद्र नै हो। त्यसैले आज बिहारीजीको अवस्था देखेर दया लाग्यो देवचन्द्र महाराजलाई। देवचन्द्रजी ने कहा, आप श्रीजी श्रीमुख सुकन क्या रदबदल होते आपस में सही न। परमधामको ब्रह्म आत्मा भएर पनि हे बिहारी किन यस्तो प्रकारको झगडा गर्दैछौ, एकट्ठा भएर प्रसाद ल्याउ न सद्गुरुले भन्नुभएपछि नचाही नचाही बिहारी सँगै बसेर भोजन लिनुभयो। होइन भने अहंकार थियो, म ब्राह्मण हुँ, म छेत्रीसँग बसेर खाने जाति हो र म त कायस्थ जाति हुँ। हेर्नुहोस् त, जातित्वको अभिमान त छ र जातित्वको अभिमानले हुँदैन, हुनुपर्छ जातित्वको। ब्राह्मण बनेको संसारको यानि धर्मको रक्षा गर्ने नै ब्राह्मण हो, देशको रक्षा गर्ने नै छेत्री हो, बिजनेस व्यापार गरेर सबैको सेवा गर्ने सेवाभावी भएकोले वैश्य हो र सबै कुराबाट सेवा समाजको लागि एउटा कर्म, शुभ कर्म गर्नुपर्छ भन्ने भाव राख्ने नै शूद्र जाति हो। त्यसैले तर जातले मात्रै ब्राह्मण भएर हुँदैन, कर्म पनि ब्राह्मण हुनुपर्दछ, संस्कार पनि ब्राह्मण हुनुपर्दछ। जात एक खसमका और न कोही जात, एक खसम एक दुनियाँ और उर्गै दूजी बात। हामी सबै परमात्माको अनन्य आत्मा हौं। आत्माको कुनै जात छैन, जात शरीरको मात्रै हो। त्यसैले सुन्दर साथ भक्त समुदाय, आज सद्गुरु देवचन्द्र महाराजले एकट्ठा भोजन खानलाई आग्रह चाहिँ मेहराज ठाकुरले बताउनु भएपछि सँगै बसेर भोजन लिनुभयो। 22 दिनको उपरान्त सद्गुरु श्री देवचन्द्र महाराजले संसार छोड्नुभयो र मेराज ठाकुर घर जाऊ भनेर पठाउनुभयो र मेराज ठाकुर घर जानुभएकै रात्रिकालीनमा सद्गुरु महाराजले बुधबारको दिनमा सम्वत 1712 सालमा उहाँले यस धराधामबाट आफ्नो देहलाई परित्याग गर्नुहुन्छ र सम्वत 1712 तरे आसोज महिनेमे सब सातको खबर पहुँचिसी मेराजे र सम्वत 1712 महिना भाद्र महिनामा उहाँले देह त्याग्नुभयो र भाद्र महिनाको बेलामा बुधबारको दिनमा उहाँले शरीर त्याग्नुभयो। र सुन्दर साथजी, यो शरीर रूपी पिंजराबाट आत्मा रूपी पंक्षी सद्गुरुबाट निक्लिनुभयो। त्यसैले छाडी जानु छ पिंजरा,
के नलिनु धनी नाम, ओ प्यारे, किन नलिनु कृष्ण नाम। छाडी जानु छ पिंजडा, किन नलिनु कृष्ण नाम, ओ प्यारे, किन नलिनु कृष्ण नाम, ओ प्यारे, किन नलिनु राज नाम। माटोको यो देह बनेको, माटोको यो देह बनेको, किन यसलाई राम्रो भनेको, माटोको यो देह बनेको, किन यसलाई राम्रो भनेको, किन यसलाई राम्रो भनेको। चार हाते कपडा ल्याई, चार हाते कपडा ल्याई, छाडिदिन्छन् देह जलाई, छाडिदिन्छन् देह जलाई, किन नलिनु प्रभु नाम, ओ प्यारे, किन नलिनु कृष्ण नाम। छाडी जानु छ पिंजडा, किन नलिनु कृष्ण नाम, ओ प्यारे, किन नलिनु धनी नाम।
हे सद्गुरु, छाडी जानु छ पिंजरा, किन नलिनु प्रभु नाम। आज यो देहको जीवन माटो शरीर रहेछ। मेरो सद्गुरु मलाई छोडेर जानुभयो। अब मैले कहाँ पाउने होला मेरो सद्गुरुलाई?
अजम्बरी छैन मर्ने यो चोला, अजम्बरी छैन मर्ने यो चोला, थाहा छैन आज भोलि के होला, थाहा छैन आज भोलि के होला। दुई दिनको घाम छायामा, दुई दिनको घाम छायामा, नभुलाउ जीवन झुठो मायामा, नभुलाउ जीवन झुठो मायामा, किन नलिनु प्रभु नाम, ओ प्यारे, किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम, ओ प्यारे, किन नलिनु प्रभु नाम, किन नलिनु सद्गुरु नाम, ओ प्यारे, किन नलिनु सद्गुरु नाम।
सद्गुरु महाराजले यो संसार छोडेर जानुभयो र उहाँको धाम गमनले सारा नगरवासी दुखी भएको छ। र सुन्दर साथी, सद्गुरु महाराजको धाम गमन पश्चातको लीला प्रसंग म भोलिको प्रसंगमा हजुरलाई श्रवण गराउनेछु। र परम आदरणीय धर्मप्रेमी भक्त सुन्दर साथी, सद्गुरु देवचन्द्र महाराजको तुम स्वरूप तुममै स्वरूप तुम स्वरूप के संग सद्गुरुभित्र 40 वर्ष पश्चात श्री कृष्ण सद्गुरुभित्र आउनुभयो। आज सतगुरुको शक्ति र श्री कृष्णको शक्ति मेहराज ठाकुरभित्र कसरी प्रवेश हुनेछ, त्यो सबै वृत्तान्त कथा म हजुरलाई भोलिको प्रसङ्गमा श्रवण गराउनेछु। र महाप्रभु स्वामी श्री प्राणनाथजीले हामीलाई सधैँ प्राप्तकालीनमा सेवा आरती गाउने जो महामन्त्र नै हो, हामी सेवा पूजामा प्रभाती गाउँछौँ, तत्पश्चात हामी आह्वान बोल्छौँ। त्यो आह्वान नै हो, आओ जी बाला मारे घेरा आओ जी बाला, एक लरी परदेशमा मुन मुकिने कहाँ चाल्य, मुन हुते निद लरी तमे सुती कहाँ राखे, जागिन जाउँ त पियोजिन पासे पछि त थासे प्रभाते, कल कलिने कहु छु तमने आओ जी आने छेने। हे परब्रह्म परमात्मा, हे धाम धनी, मलाई छोडेर हजुर कहाँ जानुभयो? मलाई यति सजिलो भयो, स्वस्थ भए भनेर हजुरले मलाई यहीँ राखेर मलाई घर जाऊ भनेर पठाउनु भयो। 22 दिनसम्म त म हजुरको साथमा थिएँ मेरो सद्गुरु, तर हजुरले छोडेर जानुभयो। अब म के करिया केडा बन्जा चुवा किया करे, म कसलाई पुकारौँ, कसलाई भनौँ, मेरो दुःखको कुरा कसले बुझ्छ? मैले त माता पनि हजुरलाई सम्झेको, तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविडम तमेव, तमेव सर्वे मम देव देव। मेरो देव भने नि तपाईँ, विद्यादाता भने नि तपाईँ, मेरो माता भने तपाईँ, पिता भने नि तपाईँ, मेरो भ्राता भने नि तपाईँ, सखा भने पनि तपाईँ, सबै तपाईँ। आज मैले चाहेर पनि तपाईँसँग मैले लामो समय बस्न पाएन। एक त 9 वर्ष, 4 वर्ष शारीरिक वियोग थियो, 5 वर्ष दिलको वियोग थियो, दर्द थियो। त्यो दर्द मैले सहनु पर्यो र आज हजुरले संसारै छोडेर जानुभयो। सद्गुरु महाराज, म हजुरलाई कसरी पाऊँ फेरि? र मेरो आने छेने तुरन्तै आइस्यो, यो हृदयमा विराजमान भइस्यो। शरीर पो त्याग्नु भयो होला, आत्मा त मेरो अन्तस्करणमा आएर बसिस्यो। हे प्रभु, मलाई विश्वास छ हजुर म भित्र आएर बस्नुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। हे सद्गुरु महाराज, आओ आने छेने तुरन्तै आइस्यो, म बाँच्न सक्दिनँ, मलाई साह्रै दर्द भएको छ। हे मेरो सतगुरु, क्या रो क्या रोइया, ये दर्द, यस्तो दर्द भएको छ मलाई। मेरे धनी धाम के दुल्हा में कर न सके पहचान, सोरो में याद कर कर मारे हेत के बान। हजुरको प्रेमको बाणले मलाई चुबिसकेको छ, वचनको बाणले चुबेको छ। हे राजी महाराज, तुरन्तै आइस्यो। यसरी प्राणनाथजी विलाप गर्नुभयो सद्गुरुको वियोगमा, सद्गुरुको धाम गमनमा। तसर्थ सुन्दर साजी, आजको प्रसङ्गबाट म हजुरसँग बिदा हुन चाहन्छु र भोलिको प्रसङ्गमा पुनः यस्तै सद्गुरुको वियोग कथा र अनि जुनागढको यात्रा र हप्साको प्रमोदपुरीको यात्राको कथा सबै लिएर म पुनः हजुरको पासमा भोलि आउनेछु भन्दै सुन साथी, यो हाम्रो सद्गुरुको कथा, महाप्रभुको कथा, हाम्रो जीवनी कथा हो। हजुरले प्रेम भावले दिव्य दर्शन टेलिभिजन हेरिदिनुहोला र प्रणामी सञ्जाल हेरिदिनुहोला भन्दै म आफू हजुरसँग बिदा हुन चाहन्छु। आउनुहोस्, चौपाई दोहोऱ्याउन चाहन्छु, हजुर मलाई साथ दिनुहोला। महामती श्री महामती कहे ये सैयनो,
श्री महामती कहे सैनो,
ये बीतकपुरी नौतन,
ये बीतकपुरी नौतन,
अब आगे की कहूँ,
अब आगे की कहूँ,
याद करो मोमिनो,
याद करो मोमिनो,
याद करो मोमिनो,
याद करो मोमिनो,
पिया तुम हो तैसे।
कीजियो मैं अर्ज करो मेरे पीव जी, हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जिबरा तो जी दे नहीं क्यों मीठे दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ दिन रेन जात रोई रोई जी। जन्म अंधी जो हम होते पिया, सो तुम देखते की जी। जब तुम आप दिखाओगी तब देखोगी नैन भराए जी। एति पुकार पिया सुन की अब ढीला करो तुम जीन जी। क्षण क्षण खबर जो लीजियो मैं अर्ज करूं दुल्हीन जी। एति अर्ज में तो करूं पिया, जो अड़ी भई अंत राय जी। सो आड़ी अंतराई काल की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजे हास विलास जी। वारणी जाए श्री इंद्रावती पिया, राखो कदम की पास जी। तुम दुल्हा में दुल्हीन पिया और न जाने बात जी। इस कसों सेवा करो पिया सब अंगों साक्षात जी। सदा सुखदाता धाम धनी नहीं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल सो रूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पीव जी, अर्ज करूं मेरे धनी जी।
बोले सद्गुरु महाराज की। सुन्दर साथी, आजको आयोजककर्ता हुनुहुन्छ अमेरिका निवासी दिदी विद्या जोशीजी हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण परिवारलाई सुख शान्ति समृद्धिको कामना गर्दै म हजुरसँग बिदा हुन चाहन्छु। प्रणाम।